नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुमाझ मैले आजको नेप्से अपडेट लिएर आएको छु। आज नेप्से 15.79 अङ्कले बढेर 2152.14मा चाहिँ आज क्लोजिङ भएको छ। आज नेप्से बढेको छ अलिकति, हिजो अलिकति करेक्सन थियो, आज फेरि त्यसलाई अलिकति करेक्सनलाई पचाएर एउटा चाहिँ यसले बाउन्स ब्याक भएको छ, अलिकति एउटा पोजिटिभ भएको छ मार्केट भने आज 5.5 अर्बको चाहिँ आज कारोबार रहेको छ भने आज 168वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 10वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 68वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आजको जुन टोटल सेयर ट्रेडेड सेयर चाहिँ कारोबार भएको सेयर भनेको 1,16,61,208वटा सेयरको चाहिँ कारोबार भएको छ भने 66,716वटा ट्रान्जेक्सन भए, 316वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 34 खर्ब 13 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज एउटा विक बुलिस छ इन्भेस्टर सेन्टिमेन्ट भने जुन आज क्यान्डलमा हेर्छौँ भने डेली क्यान्डलमा हेर्छौँ भने चाहिँ आज सुरुमा अलिकति सेलिङ प्रेसर आएको थियो, प्रफिट बुक भएको थियो, त्यसपछि अलिकति बढ्यो र एउटा अलिकति साइडवेजमा बसेर त्यसपछि फेरि एउटा बढेको छ, एउटा चाहिँ अप ट्रेन्डमा देखिन्छ मार्केट आज भने अलिकति यसले चाहिँ पोजिटिभ रूपमा नै हामी यसलाई हेर्न सक्छौँ। भने टप गेनरमा हेर्छौँ भने आज GMFPS, ANLB, BNHC, UNLB, SABSL, MLBSL, SMB, Jalpa, NMBF, BMF र DLBS चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा NFS, VNL, GFL, MKGL, SMHL, MKHC, RBC, LPO, IGI, AKJCL, NIFRA चाहिँ आजको टप लुजर रहेको छन्। आजको टप टर्नओभरमा NRN, NFS, JFL, NGPL, GILB, CHDC, Hathway, MLBL, ADBL र साइन रहेको छ। आजको नेप्से लाइभ टेक्निकल एनालिसिसमा हेर्छौँ भने चाहिँ आज अक्सिलेटरले चारवटाले सेल देखाएको छ, एउटा न्युट्रल देखाएको छ भने पाँचवटा बाई देखाएको छ। र ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटा जुन मुभी एभरेजले चाहिँ बाई देखाएको छ। अब हामीले सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने आज सपोर्ट लेभल R1 चाहिँ 2159.68, support level R2, resistance level R2 चाहिँ 2167.28 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2182.21 रहेको छ। भने सपोर्ट लेभल S1 चाहिँ 2137.15, सपोर्ट लेभल S2 2122.17 र सपोर्ट लेभल S3 चाहिँ 2114.62 रहेको छ। अब हामीले आजको सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा banking sector, development bank, hydro power investment, life insurance, micro finance, mutual, other sector, non life insurance चाहिँ आज बढेको छ भने घट्ने सेक्टरमा फाइनान्स, होटल, म्यानुफ्याक्चर, ट्रेडिङ चाहिँ आजको घटेको छ। अब भने आज सबैभन्दा धेरै बढ्नेमा माइक्रो फाइनान्स चाहिँ 3.06%ले बढेको छ भने डेभलपमेन्ट 2.50%ले बढेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2138.61, हाई 2152.24 र लो चाहिँ 2129.71 रहेको छ भने क्लोजिङ चाहिँ 2152.14मा चाहिँ क्लोजिङ भएको छ, 15.79 अङ्कले बढेको छ। अब आज हामीले जुन क्यान्डल हेर्छौँ भने चाहिँ अलिकति बुलिस क्यान्डल बनेको छ र बाइङ प्रेसर देखिन्छ यसमा। यसले चाहिँ अलिकति एउटा लगानीकर्ताहरू चाहिँ अलिकति पोजिटिभ भएको र साइकोलोजी एउटा पोजिटिभ साइकोलोजी हामीले देख्न सक्छौँ भने जुन अब हामीले प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अब को जुन एउटा रेजिस्टेन्स लाइन भनेको 2221तिर रहेको छ र यसको चाहिँ सपोर्ट चाहिँ 2125तिर रहेको छ र यदि यसले 2125 भन्दा तल चाहिँ एउटा आयो भने चाहिँ हामीले एउटा स्टप लस लिनुपर्ने हुन्छ र यसले जुन यो लाइनमा सपोर्ट लिएर फेरि एउटा फर्केको छ भने यसले चाहिँ अबको हाम्रो जुन रेजिस्टेन्स लेभल भनेको चाहिँ 2200तिरको चाहिँ देखिन्छ र त्यति बेला चाहिँ अलिकति सप्लाई आउन सक्छ, एउटा चाहिँ प्रफिट बुक हुनसक्छ। त्यसलाई चाहिँ यदि करेक्सन आएर त्यसले चाहिँ एउटा ब्रेक गर्यो भने चाहिँ हामीले अब त्यसको अर्को एउटा रेजिस्टेन्स लाइन चाहिँ हामीले लिनुपर्ने हुन्छ। भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ अब हिजो भन्दा अलिकति बढेको छ भोल्युम र पोजिटिभ रूपमा मार्केट बढेको बेला भोल्युम पनि बढेको छ, यसले पोजिटिभमै लिन सक्छौँ। आरएसआई पनि एउटा 68.20 चाहिँ आरएसआई पनि पोजिटिभ रहेको छ भन्ने देखाउँछ, अप ट्रेन्डमा गइरहेको छ आरएसआई। एमएसिडी पनि एउटा हिस्टोग्राम ग्रिन हिस्टोग्राम बनेको छ र यो जुन जिरो लाइनभन्दा माथि पोजिटिभ लाइनमा छ हिस्टोग्राम पनि, जुन एउटा मुभिङ एभरेज पनि माथि छ र मुभिङ एभरेज पनि एउटा अलिकति फुल्ने क्रम बढी छ, ग्यापिङ बढिरहेको छ, यसले चाहिँ पोजिटिभ रूपमा नै लिन सकिन्छ र यसले एमएसिडी पनि पोजिटिभ छ भनेर भन्न सकिन्छ। भने अब हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने यो अप्पर ब्यान्डमा सपोर्ट लिन गएको छ र यसले चाहिँ एउटा पोजिटिभ रूपमै लिन सक्छौँ, एउटा बुलिस ट्रेन्डमै छ भनेर हामी बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डमा र फुक्ने क्रम पनि अलि बढिरहेको छ, यसले चाहिँ पोजिटिभ रूपमा नै हामी लिन्छौँ बोलिन्जर ब्यान्डबाट पनि। र हामीले अब यसलाई चाहिँ वान आवर टाइम फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई वान आवर टाइम फ्रेममा हेर्दाखेरि चाहिँ एउटा जुन क्यान्डलहरू चाहिँ लास्ट आवरमा आएर एउटा ग्रिन क्यान्डल र बुलिस क्यान्डल बनेको छ। सुरुमा अलिकति साइडवेजमा थियो, भोल्युम पनि कमै थियो भने लास्टमा चाहिँ भोल्युम पनि बढेको छ र एउटा ऊ पनि बढेको छ, यसले चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ भने यो जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने Bollinger band middle band upper ब्यान्डको बिचमा छ, यसले चाहिँ एउटा पोजिटिभ रूपमा नै बाई सिग्नलै दिएको छ। अब भने भोल्युम लास्ट आवरमा नै भोल्युम बढेको छ र एउटा लास्ट आवरमा पनि एउटा जुन आरएसआईले पोजिटिभ रूपमा नै बाई सिग्नल दिएको छ भने एमएसिडीले पनि एउटा बाई सिग्नल दिएको छ। एमएसिडीमा एउटा लास्ट आवरमा चाहिँ एउटा ग्रिन हिस्टोग्राम पनि ग्रिन बनेको छ। सुरुमा अलिकति नेगेटिभ हुन खोजेको थियो, त्यही पनि लास्टमा चाहिँ अलिकति पोजिटिभ हिस्टोग्राम बनेको छ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले भोलिको दिनमा नयाँ अपडेटहरूको लागि पाउनुको लागि तपाईँहरूलाई सहज हुनेछ र मैले यस्तै नयाँ भिडियोहरू बनाएर ल्याइरहनेछु तपाईँहरूमा। फेरि पनि म अर्को नयाँ भिडियोमा आउने नै छु। यति भिडियो साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।